गुड मर्निङ सबैजनालाई। आज चाहिँ भनेको हाम्रो ट्रेकिङ सुरु हुन्छ। हिजोसम्म गाडीमा होइन आउँदैछ। त्यो भित्र त अँध्यारो हुन्छ नि त। अनि यहाँ बाहिर अलि उज्यालो छ। हाम्रो चाहिँ आजदेखि ट्रेकिङ सुरु हुन्छ। हिजो राति ढिलो आएको कारणले गरेर चाहिँ भिडियो गर्न नि पाइएन। राति लगभग 10 बजीतिर आइपुगेको थियो गेस्ट हाउसमा। त्यही भएर यहाँनिर लाइनको पनि अभाव रहेछ, सोलरबाट रहेछ। बत्तीहरू नि बल्ने, मोबाइलहरू नि केही चार्ज गरिएको छैन। र भ्यूहरू एकदमै राम्रो छ यहाँ, वरिपरि पहाड, बिचमा घर छ।
लेलेप रानीपुल भन्ने ठाउँबाट यो हाम्रो दोस्रो दिन ट्र्याकिङको, हाम्रो कञ्चनजङ्घा केबिसी बेस क्याम्पको दोस्रो दिन। लगभग एप्रोक्सिमेटली राम्रै ढङ्गले आइपुग्यो। ताप्लेजुङदेखि पनि सिधै हामी एकै दिनमा यहाँ हाम्रो ठाउँमा आइपुग्यो, रानीपुल भन्ने ठाउँसम्म। यहाँसम्म आउँदाखेरि अलिकति अफरोडिङ तपाईँको फोर व्हिलर गाडीले अलिकति कठिन चाहिँ भयो। राति भएर अलिकति दृश्यहरू, अलिकति खतरनाक दृश्यहरू देख्न पाइएन, तर तथापि राति हेर्दाखेरि पनि एकदमै डरलाग्दो अफरोडिङ गरेर हामी यहाँसम्म आइपुगेका छौँ। अब यहाँबाट हामी आज तपाईँको आम्जिलोसा भन्ने ठाउँसम्मको हाम्रो यात्रा रहनेछ। अब सबै हामी अलिकति मधेस मूलको अलिकति सङ्ख्या अलिक बढी भएको कारणले गर्दाखेरि हामी अत्यन्तै संयमित भएर बिस्तारै एकदम स्लो मोसनमा हामी हिँडेर चाहिँ आज 5देखि 6 घन्टा हिँडेर त्यो ठाउँमा पुग्ने हाम्रो तयारी हो। र सबै साथीहरू, आधी साथीहरू पारी बस्नुभएको छ, आधी यहाँ हामी करिबन 27देखि 28, अरू थप गर्दाखेरि यहाँ छिरिङ दाईहरू गर्दाखेरि लगभग लगभग हामी 30देखि 33 जनासम्मको हाम्रो टोली हुन्छ। अलिक जम्बो टोली भएको कारणले गर्दाखेरि व्यवस्थापनलाई पनि अलिक कठिन भएकोले आधी टोली पारी नै बस्यो, आधी टोली यता वारी आएर बस्यौँ। र आशा गरौँ अब हाम्रो यात्रा एकदमै राम्रो रहनेछ।
अँध्यारो। आज ट्रेकिङको पहिलो दिन हामी ढुङ्गा, पानी, बलुवा, मुढाहरूसँग लड्दै जुत्दै हिँडिरहेछौँ। बाटो फेरि बनाइएको छ जाली बाँधेर, ढुङ्गामाथि ढुङ्गा रड लगाएर चाहिँ सिमेन्टेड गरेर बनाइएको छ। बाटो एकदमै अप्ठ्यारो छ, तैपनि हिँड्नु परेको छ। झोला बोकेर कता हिँड्यौ भाइ? कता हिँड्यौ? घर हिँडेको? के भेडा लिएर हिँडेको? हाँ? तेरे कहाँदेखि ल्याएको यो भेडा चाहिँ?
माथिदेखि।
कुन ठाउँ?
थाहा छैन।
थाहा छैन? हिँड्दा हिँड्दै लामेटारमा आइपुगेको छ अहिले। र यो चाहिँ आगोलागी संवेदनशील क्षेत्र रहेछ। यहाँ चाहिँ मकैहरू पनि पाकिसकेको छ। हाम्रोतिर चाहिँ धानै पाएको छैन।
यो चाहिँ कुन ठाउँ हो?
लामाटार।
लामेटार। यहाँदेखि अब आम्जी लोसा पुग्नु कति लाग्छ?
त्यस्तै 2 घन्टा लाग्छ।
ए अब 2 घन्टा। एक्लै बस्नुहुन्छ क्या यहाँ चाहिँ?
छ नानीहरू अहिले काममा जानुभएको छ।
ए यहाँ चाहिँ फलामको पुल बनाइएको रहेछ, एकदमै छाँगा भएर। हामी हिँड्ने बाटो यस्तो छ है। सिँढी, सिँढी खतरा हो। हिँड्दा हिँड्दैको क्रममा बाटोमा हल्का पानी छिट्याउँदैछ। रेनकोटै ओढिहाल्ने खालको अवस्था त छैन, यस पानी चाहिँ पर्दैछ। हेरौँ खाना खाने ठाउँसम्म पुग्नेन्जेलमा भिजाउँछ भिजाउँदैन।
यो तल खोला होला है।
ए यो भनेको पहाडको पहाड, ढुङ्गाको चेपमा पक्र्नु पर्दैन यो त। हजुर। कवि स्वामीको आजको दिन कसरी बितिरहेछ त?
अब यात्रा रमाइलो छ, भिज्दै भिज्दै रुच्दै भए पनि आयौँ यहाँ, चियापान गरियो। अब फेरि गइन्छ लगभग 1-1.5 घन्टा जति हामी ओह्रालो, ठाडो ओह्रालो। रमाइलो छ, जे होस् राम्रो अनुभूति पाइयो।
कस्तो हुँदैछ त दाइ यहाँनिर ट्रेकिङ?
एकदम बबाल
बबालै छन्। उकालोमा कतिको मजा आइरहेछ?
रमाइलो हुँदैछ।
रमाइलो हुँदैछ।
आफ्नो शरीरको क्यापेसिटी थाहा हुँदैछ,
सास कतिको बढिरहेछ?
आफ्नो शरीरको क्यापेसिटी थाहा पाइँदैछ।
को नभए कतिमा पढ्दैछौ? कतिमा पढ्दैछौ?
कतिमा?
अँ
सिटी।
कतिमा पढ्दैछौ?
सिटी।
पढ्दैनौ?
अलिकता।
अहिले चाहिँ निकै उकालो चढिएको छ चिया खाएर। फलामे पुल एकदमै राम्रो बनाएको छ। झोलुङ्गे पुलको सट्टामा यहाँ फलामे पुल छ। निकै माथि आइपुगेको छ अहिले। लगभग करिब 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 2000 मिटर, 2500 मिटर जति उचाइमा आइसकेको छ अहिले भनेको। बिहान हामी बास बसेको ठाउँ भनेको लगभग 1600 मिटर थियो। त्यहाँदेखि हाम्रो चाहिँ पैदल यात्रा सुरु भएको। उकालो चढ्ने क्रममा आफ्नो स्ट्यामिना थाहा भइहाल्छ के कतिको छ भनेर। गाह्रो छ जिन्दगीमा, केही पाउनुलाई केही गुमाउनु पर्छ भन्ने कुरो सुनिएको थियो, आज त्यो भोगिँदैछ। अघिसम्म खोलाको किनारै किनार तेर्सो, हल्का उकालो तेर्सो ओह्रालो, हल्का हल्का उकालो हिँडिराखेको थियो। त्यतिन्जेलसम्म त ठिकै थियो होइन, त्यति गाह्रो थिएन। अहिले यो उकालो चाहिँ एकदमै गाह्रो पऱ्यो र पनि हिँडिराखिएको छ। अहिले भनेको यो पहाडको बराबरीमा आइपुग्न आँट्यो, निकै उकालो हिँडिसक्यो। खोला तल छ, निकै तल छ खोला। अहिले हामी फक्ताङलुङ छ आम्जीलासा भन्ने ठाउँमा आइपुगेको छौँ। सायद अब चाहिँ खाना खाने ठाउँमा आइपुग्यो जस्तो छ। ठिक्क पेटले पनि एकदमै खाना मागिरहेको यस अवस्थामा आइपुग्यो जस्तो छ। हाम्रो छिरिङ किपा गेस्ट हाउस आम्जीलासामा आइपुगेको छ। यहाँ खाना नास्ता र बस्नको राम्रो प्रबन्ध पनि रहेको छ। सम्पर्क नम्बर तपाईँहरूले यसलाई स्टप गरेर पनि हेर्न सक्नुहुन्छ। पानी पनि आउला जस्तो छ, छिट्याउँदैछ पानी। आजको दिनै यस्तै होला जस्तो छ, हल्का पानी छिट्याउँदै भिजाउँदै गर्ला जस्तो छ। आम्जीलासामा खानाको व्यवस्था। हाम्रो एकजना मित्र खानु हुँदैछ, अरू बाटोमै छन्। दुई चारजना खाएर कोही उहाँ ढल्किरहेछन्। अब हामी पनि खाना खानु पऱ्यो। ए यता हेर त, यता हेर्न हो, के छ तेरो खबर? यता हेर्न हो, हाँसिदिएको। अहिले भनेको आम्जीलोसामा लगभग 2600 समथिङ, 2600 मिटरको उचाइमा छौँ। खाना खानको लागि हामी सबै यहाँ भेला भएका छौँ। कसैले अघि खाइसकेका छौँ, जो कोही पछाडि आउने टोलीहरूले चाहिँ अहिले बिस्तारै खानु हुँदैछ। कस्तो छ दाइ?
हजुर नमस्कार, एकदम राम्रो यात्रा, एकदम सुखद यात्रा भएको छ। हामीले पनि हाम्रो चाहिँ नेपाली भएर आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने कोसिस गरिरहेका छौँ। सबै बन्धुहरू नेपालीहरू यसरी आइदिनु भयो भने यो ठाउँको विकास पनि हुन्छ।
खानापिना कस्तो छ?
एकदम अहिले स्वास्थ्य पनि ठिक छ। 10 घन्टा जस्तो हिँड्यो, एकदम राम्रो।
सबै ठिक छ।
पाउनुपर्छ है।
अहिले खानापिना खाइसकेर अब फेरि हाम्रो बेलुकीको बास बस्ने गन्तव्यतिर लाग्दैछौँ। हामी जानुपर्ने यो पारी डाँडा काटेर हो, यो डाँडा काटेर जानुपर्ने अहिले आज बास बस्नुको लागि। सबै बादल लागेर पानी पर्दैछ हल्का। यो लाली गुराँसको बोट, तर अहिले गुराँस फुल्ने बेला भएको छैन, बोट मात्र छ। पानी आइरहेछ, बाटो भिजेको छ होइन, चिप्लो छ एकदमै, होसियारले हिँड्नुपर्ने हुन्छ, नभए जुत्ता चिप्लेर खुट्टा बिग्रिने डर हुन्छ। त्यसै कारणले एकदमै होसियारले हिँड्नुपर्ने हुन्छ। यता आउँदा भिड छ, तल तमर खोलाको आवाज आइरहेछ। एकदमै भयङ्कर सिन देखिराखेको छ। माथिको चाहिँ बादलले अलिकति छेकिदिएछ हो, त्यही भएर सिन माथिको चाहिँ आएन, तलको चाहिँ एकदमै रमाइलो छ। कता कञ्चनजङ्घा पुग्यो अरे हो?
होइन,
यो कताबाट आउनुभएको हो?
खम्बाचिन।
खम्बाचेनबाट? ए
ग्याप्ला पुग्नुहुन्छ त नि आज?
खै कतिको टाढा छ यहाँदेखि?
टाढा 4 घन्टा 5 घन्टा, नहिँड्नेलाई त 6 घन्टा।
हो, यहाँदेखि पनि?
सातै लाग्छ नहिँड्नेलाई त।
यहाँदेखि पनि हेरौँ अब रात साँझ गरेर हामी जानु पऱ्यो होइन।
पार्टीहरू छ।
अँ पछाडि पनि छन् अझै।
भ्लग बनाउनुहुन्छ? कुन भ्लग?
कहाँदेखि आउनुभयो?
खम्बासेनबाट।
खम्बाचेनबाट? अहिले आउनु आजै हिँड्नुभएको? आमा बिहान।
8 बजी, 8:30 बजी।
अहिले कहाँ पुग्नु हुने?
म तल फेरि पुग्छु होला।
तलै? है डर हिँड्नु हुँदो रहेछ हो। कुन ठाउँदेखि आउनुभएको?
काठमाडौँबाट।
काठमाडौँबाट? म एक्सट्रिम उकालो उक्लिएको थियो है, अब चाहिँ अहिले भनेको एक्सट्रिम ओह्रालो, एकदमै ओह्रालो, बाटो पनि चिप्लो छ पानी परेकोले, त्यही भएर हेर्दै उत्रिनु पर्ने हुन्छ। एकदमै ओह्रालो बाटो छ, चिप्लेर जाने डर हुन्छ है। यस्तो ओह्रालो कि बाटो नामै नलिँदा हुन्छ जस्तो छ, पुरै ओह्रालो छ, हिलो छ पानी परेर। रात पर्न लाग्यो, कति बेला पुग्ने हो थाहा छैन। चढेकै माथि। अहिले हामी चाहिँ ग्याब्ला भन्ने ठाउँमा रातको 7 बज्दाखेरि आइपुगेको छौँ। अब यहाँदेखि भोलि बिहान हामी घुन्सा लाग्नेछौँ, जुन 9.9 किलोमिटर छ। अहिले डिस्टेन्स भनेको यहाँ केबिसीको 35.15 किलोमिटर। आमा अझै त्यत्रो रहेछ। अरे वाह, रातिको मामला खाना खोइ